पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 3 वर्ष भए पनि अन्तर्राष्ट्रिय उडानमा भने खासै सन्तोषजनक अवस्था छैन। आन्तरिक उडानमा उल्लेख्य सफलता हासिल गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडानमा भने पछि परेको छ। अन्तर्राष्ट्रिय उडानका लागि कूटनीतिक पहल गर्न आयोजना भएको एक कार्यक्रमका विज्ञहरूले कूटनीतिक ब्रेकथ्रुबाट अन्तर्राष्ट्रिय उडान र ऋणको पुनर्संरचना नै यसको दिगोपनको विकल्प भएको बताएका छन्। विमानस्थल निर्माणका लागि चीनको एक्जिम ब्याङ्कबाट लिएको 215.94 मिलियन डलर करिब 28 अर्ब रुपैयाँ ऋण र त्यसको ब्याज तिर्न हालको आम्दानीले धेरै वर्ष लाग्ने तथ्याङ्क छ। विमानस्थल निर्माणका क्रममा आर्थिक अनियमितता समेत भएको दावी छ। धावन मार्गको उचाइ घटाएर ठेकेदार कम्पनी सीएमसीलाई 1.06 मिलियन डलर गैरकानूनी फाइदा पुर्याइएको र त्यसकै कारण ठूला जहाजले लोड पेनाल्टी बेहोर्नु परेको आरोप छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस आयोजनामा 14 अर्ब रुपैयाँ बराबरको अनियमितता भएको दावी गर्दै 5 जना पूर्व मन्त्री र 10 जना पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ।
विमानस्थलको निर्माण गुणस्तर र लागतको विषयमा अन्तर्राष्ट्रिय मिडियाले सार्वजनिक गरेको खोजमूलक प्रतिवेदनले नेपालको नियामक निकायको प्रभावकारिता र विश्वव्यापी रूपमा उदाउनु पारिदिएको छ। ठेकेदार कम्पनी सीएमसीले आफ्नो नाफा बढाउनका लागि नेपाली पक्षको प्राविधिक अनुगमनलाई कमजोर बनाएको र धावन मार्गको माटो परीक्षण जस्ता आधारभूत सुरक्षा मापदण्डहरू समेत पालना नगरेको तथ्य उक्त रिपोर्टले बाहिर ल्याएको छ। यस्तै वैदेशिक ऋणमा आधारित ठूलो आयोजनाहरूमा पारदर्शिता नहुँदा राष्ट्र कसरी वित्तीय भारमा पर्न सक्छ भन्ने देखाएको छ।
नेपालको फितलो कूटनीति र केन्द्रीकृत मानसिकताले पोखराबाट अन्तर्राष्ट्रिय उडान हुन नसकेको नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मी बताउनुहुन्छ। भारतले महेन्द्रनगर र नेपालगञ्जको हवाई रुट दिन अस्वीकार गर्नु र चीनले यसलाई बीआरआई परियोजनामा राख्नुले पोखरा मारमा परेको उहाँको विश्लेषण छ। चिनिया जहाज किनेपछि युरोपियन युनियनले नेपालको आकाशलाई ब्ल्याक लिस्टमा राखेको 14 वर्ष भइसकेको उल्लेख गर्दै उहाँले नेपालको उड्डयन क्षेत्र धराशायी बनाउन भू राजनीति भएको दावी गर्नुभयो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुधारका प्रयासहरूमा कहीँ एक फन्को पनि, एक इँटा पनि राख्न नसक्नु पछाडि के प्रमाणित गर्ने छ भन्दाखेरि पोखरालाई अझ पनि पछि पार्ने उद्देश्यबाट यो अगाडि बढेको भन्ने कुरोमा कुनै दुविधा छैन। के भनिएको छ? आफैले भनेका कुराहरू हुन्। यो टेक्निकल्ली अनफिट एयरपोर्ट भनेर सिफारिस गरिएको हामी पाउँछौँ। यदि टेक्निकल्ली अनफिट हो भने यो सुरुदेखि नै जो 5 वर्ष 6 वर्ष यसको अध्ययनको लागि लगाइयो, त्यस बेलासम्मको अवस्थामा सम्बन्धित उच्च अधिकारीहरूले यस विषयमा किन छलफल गरेनन्, किन यसमा चासो दिएनन् भन्ने कुरो अत्यन्त गम्भीर विषय हो।
चुनौतीका बावजुद विमानस्थलमा सम्भावनाका ढोकाहरू अझै खुला रहेको सरोकारवालाहरू बताउँछन्। पोखरा विमानस्थलले आन्तरिक पर्यटनमा सुधार ल्याएको बताउँदै भारतको लखनऊ, दिल्ली र देहरादून जस्ता सहरबाट उडान सुरु गर्न सके पर्याप्त यात्रु र विमानस्थल चलायमान हुने उनीहरूको भनाइ छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई लिएर प्रयोग गरिएका कतिपय शब्दावली र भाष्यप्रति सरोकारवालाहरूले आपत्ति समेत जनाएका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले विमानस्थलको असफलताको कुरा गर्दा यसको व्यस्तता र आन्तरिक उडानको पाटोलाई नियतवश लुकाइएको आरोप लगाउनुभयो। उहाँले विमानस्थल अहिले आन्तरिकतर्फ पूर्ण क्षमतामा सञ्चालन भएको पनि बताउनुभयो।
पहिला पहिला हामी केटाकेटी हुँदाखेरि यहाँको एयरपोर्टमा चाहिँ गाई हुन्थ्यो, अनि त्यसपछि चाहिँ दगुर्दै गएर गाई लखेटेपछि प्लेन ल्यान्ड हुन्थ्यो। अहिले करिब करिब नभनेको तर त्योभन्दा अलि एडभान्स स्तरको एयरपोर्टको हालत छ। त्यो त हो, चराको एक्टिभिटी छ नै, तर पनि हामीले भर्सक यो क्षेत्रमा चाहिँ चराको एक्टिभिटी नहोस् भनेर हाम्रो साइडबाट गर्नुपर्ने कुराहरू त हामीले गरेकै छौँ, तर त्यो एयरपोर्टले हामीलाई चिन्दैन। बुझ्नुभयो? हाम्रो पनि अर्को विडम्बना छ, फेरि एयरपोर्ट अर्कै राज्यमा छ, उसले हाम्रो कुरा पनि सुन्दैन, टेर्दा पनि टेर्दैन, होइन? मन परे टेन्डर लगाउने आदि कुराहरू गर्छ, यात्रुलाई दुःख दिने आदि काम मात्रै गर्छ। एयरपोर्टप्रति हाम्रो आफ्नै कुरा छ, तर हामी केमा चाहिँ कन्सियस छौँ भने यो हाम्रो प्रोपर्टी हो, यहाँका नागरिकले सकेसम्म धेरै चाहिँ सुविधा पाउनुपर्छ भन्ने कुरामा चाहिँ कुनै दुविधा छैन र यो एट एनी कस्ट एयरपोर्ट चल्नुपर्छ।
अन्तर्राष्ट्रिय उडान सुरु हुन नसक्नुमा विमानस्थलका कर्मचारी वा प्राविधिक कारण नभई भूराजनीतिक र कूटनीतिक समस्या जिम्मेवार रहेको उहाँको भनाइ छ। विमानस्थल निर्माणका क्रममा भएका भनिएका अनियमितता र भ्रष्टाचारका विषयमा छानबिन तथा कारबाही हुनुपर्ने र अन्तर्राष्ट्रिय उडान बढाउनुपर्ने उहाँ बताउनुहुन्छ। चिनिया कम्पनी CAMCEले सन् 2017 नोभेम्बर 1मा विमानस्थलको निर्माण थालेको थियो। यसमा चीन सरकारको 22 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहयोग रहेको छ। अहिले पोखरा विमानस्थलबाट हप्तामा एक दिन चीनको लासामा अन्तर्राष्ट्रिय उडान हुँदै आएको छ। त्यसैगरी पोखराबाट काठमाडौँ, भैरहवा र नेपालगञ्जमा आन्तरिक उडान हुँदै आएको छ। सागर राज तिमल्सिना, पोखरा।